आउनुहोस् है त, आज मिठो र नरम आलु परौठा बनाऊँ है त। सुरुमा चाहिँ आटाको पिठो मुछेर हैन, त्यसमा आलु, प्याज, धनियाँहरू मिक्स गर्ने उसिनेको आलुमा, अनि रोटी थोरै बेलेर अनि त्यो मिक्स आलु चाहिँ त्यो रोटीमा राख्ने र त्यसको मुख बन्द गरेर अलिकति पिठो चोपेर हैन मैले बेलेँ। अनि त्यसपछि एउटा फ्राई प्यानमा चाहिँ मैले रोटी सानो आँचमा पकाएँ एकछिन। अनि त्यसपछि एकपट्टि साइडमा पाकेपछि थोरै घिउले सबैतिर दलिदिएँ हैन। घिउ त्यसरी राखेपछि अर्को साइडमा पनि फेरि फर्काएर घिउ दलेर अनि फेरि अब अर्को रोटी रेडी गर्दैछु हैन। अर्को रोटीलाई पनि त्यसै गरी थोरै थोरै घिउ दलेर सानो आँचमा पकाउने र त्यो पाकिसकेपछि अनि फेरि एकछिन त्यसलाई त्यो घिउ चाहिँ एकछिन पाक्नुपर्छ क्या, अनि झिकेर राखेँ। अनि फेरि अर्को पनि त्यसै गरी पकाएँ, सानो आँचमा पकाइराखेँ। अनि फेरि माथिबाट थोरै घिउले सबैतिर लगाएँ हैन। घिउ लगाएपछि अर्को नि झिकेर राखेँ, अर्को पनि राखेँ र मैले मेरो नानीको लागि।